नमस्ते। कहिलेकाहीँ लाग्छ हाम्रो घरमा सुख शान्ति किन टिक्दैन? कतिपय कुराहरू जुन हामीले दैनिक गरिरहेका हुन्छौँ त्यसले पनि असर पारिरहेको हुन सक्छ। आज हामी यस्तै 5 परम्परागत मान्यताहरूबारे कुरा गर्नेछौँ जसलाई अक्सर बेवास्ता गरिन्छ तर जसले घरको समृद्धिमा गहिरो प्रभाव पार्ने विश्वास गरिन्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भने घरमा पैसा त आउँछ तर कहाँ जान्छ थाहै हुँदैन, या फेरि सानो सानो कुरामा पनि झगडा भइरहन्छ, हैन त? यी समस्याहरू धेरैको घरमा देखिन्छन्।
शास्त्रहरू मतलब हाम्रा पुराना ज्ञानका कुराहरूमा यस्ता 5वटा बाणीहरूको बारेमा बताइएको छ जसले घरको सकारात्मक ऊर्जालाई असर गर्न सक्छ। भनिन्छ यिनै बाणीले गर्दा धनकी देवी लक्ष्मी पनि टाढा हुन सक्छिन्।
ल, आज हामी यही 5 कुराहरूमा अलि गहिरिएर हेरौँ। सुरुमा घरमा अशान्ति किन हुन्छ भन्ने कारण खोज्नेछौँ। त्यसपछि समय र सरसफाईको कुरा आउँछ, अनि घरको ऊर्जाको मुख्य ढोका, शान्तिको शक्ति र अन्त्यमा सुख समृद्धिको बाटोबारे पनि छलफल गर्नेछौँ। ल है त, सुरु गरौँ। ल, पहिलो कुरा गरौँ, यो हाम्रो दैनिक समयसँग जोडिएको छ। यसले घरमा दैवी ऊर्जाको प्रवेशमा कस्तो असर पार्छ भन्ने मान्यता छ। हेरौँ है त, पहिलो गल्ती के हो? सूर्यास्तको समयमा सुत्नु। यो बानीलाई राम्रो मानिँदैन। यसको सट्टामा साँझ परेपछि घरमा दियो बाल्नुलाई एकदमै राम्रो अभ्यास मानिन्छ। यसले घरमा सकारात्मक वातावरण बनाउँछ।
अब यसको पछाडिको विश्वास के छ त भन्दा साँझको समय भनेको घरमा दैवी ऊर्जा भित्रिने बेला हो, अनि यस्तो महत्त्वपूर्ण बेलामा घरका मान्छेहरू सुतेको देखेर लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यता छ।
अब जाउँ दोस्रो अभ्यासतिर। यो चाहिँ भान्साको सरसफाईसँग जोडिएको छ र यसले हाम्रो आर्थिक अवस्थामा पनि असर पार्छ भन्ने विश्वास गरिन्छ।
हामीमध्ये धेरैको बानी हुन्छ राति खाना खाइसकेपछि जुठो भाँडा त्यत्तिकै छोड्ने, तर यो एउटा गल्ती हो। सही तरिका के हो भने सुत्नुभन्दा अगाडि नै सबै भाँडाहरू सफा गरेर राख्नु।
मान्यता के छ भने राति भान्सामा जुठो भाँडा राख्दा घरमा गरिबीले बास गर्छ र बिस्तारै बिस्तारै ऋणको भारी पनि बढ्दै जान सक्छ भन्ने विश्वास छ। ल, अब तेस्रो अभ्यास, यो चाहिँ घरको मुख्य ढोका अर्थात् मेन एन्ट्रेन्ससँग सम्बन्धित छ। यसलाई घरभित्र ऊर्जा छिर्ने मुख्य बाटो मानिन्छ। घरको मुख्य ढोकालाई फोहोर राख्नु वा पुराना जुत्ता चप्पल जथाभावी फालेर अव्यवस्थित बनाउनु यो ठूलो गल्ती हो। यसको सट्टा मुख्य ढोकालाई सधैँ सफा र खुल्ला राख्नुपर्छ रे।
परम्परागत विश्वास अनुसार घरको मुख्य ढोका नै धनकी देवी लक्ष्मी र सबै सकारात्मक ऊर्जाहरू भित्रिने ठाउँ हो। अब सोच्नुहोस् त, यदि त्यो ढोका नै फोहोर छ भने त्यहाँबाट राम्रो ऊर्जा कसरी भित्रिन्छ? नकारात्मक ऊर्जा मात्रै आउँछ भन्ने मान्यता छ।
ओके, घरको बाहिरी सरसफाईको कुरा त भयो, अब अलिकति भित्र जाउँ है, घरको वातावरणतिर। चौथो अभ्यासले घरभित्रको भावनात्मक वातावरणको महत्त्वबारे कुरा गर्छ। घरमा ठूलो स्वरले कराउने, सानो सानो कुरामा झगडा गर्ने यस्तो वातावरणलाई नकारात्मक मानिन्छ। यसको ठिक उल्टो घरमा शान्त र खुसीको माहौल बनाउनुलाई सबैभन्दा राम्रो अभ्यास भनिएको छ।
एउटा गहिरो विश्वास के छ भने जहाँ सधैँ झगडा, कलह र गालीगलोच भइरहन्छ त्यहाँ भगवानको बास हुँदैन। भनिन्छ सुख समृद्धि भनेको त शान्त र खुसी घरमा मात्रै आउँछ।
र अब हाम्रो पाँचौं र अन्तिम अभ्यास, यो चाहिँ हामीले घरमा कस्ता सामानहरू राख्छौँ भन्ने कुरासँग सम्बन्धित छ। घरमा टुटेफुटेका सामानहरू जस्तै चड्किएको ऐना वा बन्द भइसकेको घडी, यस्ता चिजहरू राख्नु एउटा गल्ती हो। सही अभ्यास के हो भने यस्ता वस्तुहरूलाई तुरुन्तै घरबाट हटाएर फ्याँकिहाल्नुपर्छ। यसको पछाडिको सांकेतिक अर्थ पनि गहिरो छ। फुटेका भाँडा वा बन्द घडी जस्ता वस्तुले हाम्रो प्रगतिलाई नै रोकिदिन्छ रे, अनि घरमा आउने समृद्धिमा पनि बाधा पुर्याउँछ भन्ने मान्यता छ। ल, आज हामीले कुरा गरेका 5 मुख्य कुराहरूलाई एकचोटि सर्र सम्झ्यौँ है त। पहिलो, सूर्यास्तमा सुत्नु भएन, बरु दियो बाल्नु पर्यो। दोस्रो, राति सुत्नु अघि सबै भाँडा सफा गर्ने। तेस्रो, घरको मुख्य ढोका सधैँ सफा राख्ने। चौथो, घरमा शान्त र खुसीको वातावरण बनाउने। र पाँचौं, टुटेफुटेका वा नचल्ने सामानहरूलाई घरबाट तुरुन्तै हटाउने।
र अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जान्छु कि हाम्रो दैनिक जीवनका यस्ता साना साना बानी र हाम्रो समग्र भाग्यबीच साँच्चै कुनै गहिरो सम्बन्ध होला त?